देश विपत्तिमा हर्क साम्पाङलाई विरोध गर्नै ठिक्क। स्ट्याटस मार्फत अहिले पनि क्युआर र टिसर्टकै धन्दा। रसुवामा हालै आएको विनाशकारी बाढी र पहिरोले स्थानीय बासिन्दाको जनजीवन तहस नहस बनाएको छ। एकातिर प्रभावित क्षेत्रमा पीडितहरू आपतकालीन राहत र उद्धारको पर्खाइमा छटपटाइरहेका छन् भने अर्कातिर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कार्यशैलीलाई लिएर गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। प्राकृतिक विपत्तिको संवेदनशीलतालाई उपेक्षा गर्दै उनी र उनका कार्यकर्ता राजनीतिक रोटी सेक्न र सस्तो लोकप्रियता कमाउन व्यस्त रहेको भन्दै तीव्र आलोचना भइरहेको छ। बाढी प्रभावित क्षेत्रमा उद्धार र राहतका कार्य निष्पक्ष र पार्टीगत स्वार्थभन्दा माथि उठेर हुनुपर्नेमा साम्पाङका कार्यकर्ताहरू श्रम संस्कृति पार्टीको टिसर्ट लगाएर दृश्यमा देखिएका छन्। राहत सामग्री वितरण तथा उद्धार जस्तो मानवीय कार्यमा पनि आफ्नो दलको ब्रान्डिङ गर्नुपर्ने बाध्यता किन भन्ने प्रश्न अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म उठ्न थालेको छ। विभेद र विपत्तिबाट प्रभावित नागरिकलाई सहयोग गर्न जाँदा दलीय प्रचारको प्रतीक टिसर्ट लगाएर उपस्थिति जनाउनुलाई धेरैले अशोभनीय र खेदजनक शैलीका रूपमा टिप्पणी गरेका छन्। यसबाहेक विपत्तिको संवेदनशील समयमा उद्धारमा खटिनुको सट्टा प्रचारबाजीमा बढी जोड दिएको देखिन्छ। साम्पाङ स्वयंले समय समयमा सामाजिक सञ्जालमा दिने विवादास्पद र राजनीतिक सन्देशयुक्त स्ट्याटसहरूले उनको प्राथमिकता राहतभन्दा पनि आफ्नै छवि निर्माणमा रहेको सङ्केत गर्छ। अझ रोचक र विवादित विषय त के छ भने उनका कार्यकर्ताहरू बाढी प्रभावित क्षेत्रमा काममा जुट्नुभन्दा भिडियो सामग्री निर्माणमा बढी व्यस्त देखिएका छन्। हेलिकप्टर माथि माथि उड्यो, तल जनताको सेवा गर्न सकेन भन्दै श्रम संस्कृति पार्टीको टिसर्टमा सजिएर भिडियो बनाई सार्वजनिक गर्ने होडबाजी चलेको छ।
सेना माथि माथि
माथि माथि खोलाको माथि माथि कुदाउने होइन।
सङ्कटको बेला उद्धार कार्यमा प्रत्यक्ष सघाउ पुर्याउने कि भिडियो बनाएर प्रचारमा लिप्त हुने? विपत्तिको क्षणलाई आफ्ना लागि लोकप्रियता कमाउने र पार्टीको जग बलियो बनाउने माध्यम बनाउनु कुनै पनि दृष्टिकोणबाट उचित मान्न सकिँदैन। मानवीय संवेदनाभन्दा राजनीतिक स्वार्थ हाबी भएको प्रष्ट देखिन्छ।